यहाँ छ। किन अर्जेन्टिना जित्छ एक गोल हानिसक्यो त मुला।
हान मलाई यो ऊ छैन। हो र, हानेको र।
हानेको हौ, हानेको हौ त एक गोल।
काट्नुपर्छ रहेछ क्या।
कस्तो टाङमुनिबाट छिराएको यार यसले।
फल थिएन।
के को फल हुनु?
अर्कोचोटि चाहिँ हुन्छ।
त्यो
यति महाचुतहरू छन् कि
को भाइ, को त्यस्तो?
कोलम्बिया, कोलम्बियालाई जितेको भए राम्रो सजिलो।
पोर्चुगलको फ्यानहरू नि।
गोल गोल गोल! Yes, yes! तिन गोल हान्यो यार।
भ्याउ भ्याउ गर्ने पालो आयो है अब कसै कसैको।
Hello, welcome back to the channel. अनि very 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 good morning. 6:30 भएको छ। आज बिहान चाहिँ नर्वेको र इङ्ल्यान्डको म्याच थियो। अनि बिहानै उठेर हेरेँ, त्यसपछि टाइम थप्दै थप्दै आधी घन्टा एक्स्ट्रा टाइम थप्यो, 15-15 मिनट। त्यसमा पनि इङ्ल्यान्डले जित्यो। सो I am happy. चाहिँ इङ्ल्यान्डको डाइहार्ड फ्यान। अब नेपाल छैन, नेपाल भएको भए नेपालको फ्यान बनिन्थ्यो होला। अनि यहाँ म चाहिँ कालाघारीमा आएको छु। बिहानै त्यो गेम सक्यो, गेम सिद्धिएपछि यत्तिकै नसुतिकन म 2:30तिर उठेँ होला। 2:30मा उठेपछि सुतेको छैन यत्तिकै यत्तिकै यता आएँ। अनि ब्याग बोकेको छु, ब्यागमा ल्यापटप छ। अनि यहाँ हाम्रो भाइहरू बस्छ। अनि भाइहरू चाहिँ मोबाइलमा हेरिरहेको हुन्छ वर्ल्ड कप। अनि आज चाहिँ भाइहरूसँग बसेर चाहिँ अर्जेन्टिनाको म्याच हेर्नु आयो। सेकेन्ड म्याच चाहिँ अब अर्जेन्टिना भर्सेस स्विजरल्यान्ड छ। अनि डाइहार्ड फ्यान छ एकजना लिम्बू भाइ हाम्रो अर्जेन्टिनाको। त्यो भाइको चाहिँ अब हेरौँ न होइन, अर्जेन्टिना घरिघरि घरिघरि हार्नु खोज्छ, तर उसको चाहिँ रियाक्सन कस्तो हुन्छ क्या। अनि त्यही भएर अब ठुलैमा हेरौँ न त मोबाइलमा भन्दा भनेर ल्यापटपै बोकेर आएको। हाम्रो केटाहरूको रुम चाहिँ अलिकति अगाडि छ उतानिर। अनि त्यहाँ अरू दाइ पनि आउनुहुन्छ होला, हाम्रो गुमा दाइ पनि आउनुहुन्छ होला। अनि आजको चाहिँ अब भ्लग चाहिँ त्यही हो। अनि भाइहरूकोमा आएर यसो सँगै बसेर म्याचहरू हेरौँ न त भन्ने कुरो हो। यो घरमा हो बस्ने भाइहरू, यो गाडीको छेउको घरमा। इङ्ल्यान्ड त अब अगाडि गइ नै सक्यो। अब आज अहिले अर्जेन्टिनाले जित्यो भनेदेखि अथवा कोसँग जित्छ त्योसँग पर्छ इङ्ल्यान्डको चाहिँ। केटाहरू के गर्दैछ? भाइको बाइक यहाँ छ, सुतिरहेछ। ओइ सुँगुरो ए चिया हुँदैछ। ढोका खोल। लिम्बू भाइ, हेलो भाइ, ढोका खोल।
ओहो,
ल गाइजहरू, ओइ उठ, ओइ उठ, उठ छिटो। अनि गाइजहरू यहाँ चाहिँ अब गेम सुरु भइसक्यो। अनि त्यहाँ धेरै देखाउनु मिल्दैन, कपिराइट आउँछ, कपिराइट स्ट्राइक आउँछ, फिफाले दिइहाल्छ। आउट भयो भने के लाउँछ यहाँ छैन। भर्खर लगाएको उठेर एकछिन देखाइदियो त रोनाल्डोको, देखा त देखा, देखा न। अनि उता भाइले त जर्सी हरायो अर्जेन्टिनाको। ए आउ न, के छ आज अर्जेन्टिनाको भाइ? हार्छ कारण हारिसक्यो आज, सकिसक्यो अर्जेन्टिना त उठाउँदैन।
अर्जेन्टिना जिन्दाबाद। उठाउने अर्जेन्टिनै हो, इङ्ल्यान्डलाई हान्ने अर्जेन्टिनै हो।
गफ नगर है, धेरै नगर, धेरै ठुलो कुरा नगर। यो चाहिँ फर्स्ट गोल हानेपछि अर्जेन्टिनाले हाम्रो त इज्जतै भयो। विशाल भाइ,
उहिलेदेखि हान्नु,
गेम भर्खर तातिँदैछ गेम।
विशाल भाइ र म चाहिँ अर्जेन्टिनाले हारोस् भन्ने कुरा हो।
गेम
हाम्रो खोइ कहाँबाट हार्नु।
उहिलेदेखि हान्नु त्यो कर्नरदेखि नै
अनि हामीले चाहिँ त्यो कपिराइट आउँछ भनेर साउन्ड चाहिँ सानो बनाएको छ है, अनि म्युट बनाएको छ।
चिने चिने कम्प्युटरबाट हान्ने कि ए उताबाट हान्ने कि यतैबाट हान्ने?
एकछिनपछि हेर्छौँ हामी, फेरि देखाउनु नमिल्ने, कपिराइट आउँछ। यता हेर्नुपर्छ।
उभाएर हान्नु क्यारे हौ डाइरेक्ट।
होइन होइन, कर्नरबाट त होइन होला।
विशाल इज्जतको फाल्दा भयो यार।
यसले ऊ हान्नु होला, यसले हेड हान्नु होला,
ल ल, अर्को गेम अब इङ्ल्यान्डसँग पर्छ,
हेड हान्नु म्याकलिस्टरले।
अर्को गेम अब इङ्ल्यान्डसँग पर्छ भाइ। इज्जतको फाल्दा भयो। ल साउन्ड बढायो भरे हेरौँ न।
भर्खर
त्यतिकै हेर के छ लिम्बू भाइ, जाँदैछ त बल त जाँदैछ त स्विजरल्यान्डले नि अगाडितिर।
हान्छ, राम्रो हान्छ आज अर्जेन्टिना।
कसले हान्छ? यस्तो कुरा सुन्नुभन्दा आइपुग्यो हाम्रो दाइ। कसले जित्छ आज?
तिमी 10 जितेको र
म त जर्सी फ्याँकेर आएको भएर।
आज कसले जित्छ दाइ?
म त यो गेम त हेर्दै हेर्दिनँ, जलसुकै जितोस्।
म्याच भइरहेको छ यहाँ। अनि दाइ यहाँ छ। किन अर्जेन्टिना जित्छ भनेर एक गोल हानिसक्यो त मुला।
हान मलाई यो ऊ छैन। हो र, हानेको र।
हानेको हौ, हानेको हौ त, एक गोल हानिसक्यो। दाइ कसको सपोर्टर हो?
म स्पेनको, स्पेन।
अनि आज अर्जेन्टिना के गर्नुपर्छ?
अर्जेन्टिना मलाई जेसुकै होस् मलाई।
अनि अघि त हार्नुपर्छ भने हिजो चाहिँ
हिजो हार भन्दा 1 केजी सेकुवा खुवाउँछु भनेको थिएँ, भएन खानु।
आज खुवाउनु खुवाउने?
जुत्तेको पनि आयो। अब यता भनेकोले मेरो कुरा हान्छ टेन्सन बनाइसक्यो।
वा वा वा, मेरो त अगाडि आइरहेको छ यार। वाह,
जुत्तेकोलाई पनि हलालले हराएको भए ठिकै पऱ्यो, हामीलाई पनि
कति हानेछ हल्यान्डले?
तँलाई पक्रियो।
हलालले हराएको भन्ने हुन्थ्यो।
हँ
ओइ ह्यान्ड भएछ
के रे दाजु?
कति कति हानेर नर्वेको?
1 1 2 30 मिनट थप नि टाइम लास्टमा।
1-2 भयो नि।
म अगाडि नै थियो क्या जित्छ भनेर मलाई थाहा थियो, किन भन्न इङ्ल्यान्ड के अरे एउटा नर्वेको एउटा मात्रै स्ट्राइकर स्टार हो हालान्ड हो, त्योभन्दा अर्को अप्सन थिएन, हालान्डलाई चल्नु दिएको थिएन।
नर्वेसँग हारेको
इङ्ल्यान्डले त कस्तो रोकेर राखेको थियो।
मजा चाहिँ हुन्थ्यो।
अनि अर्को स्ट्राइकर, अर्को स्टार, स्ट्राइकर होइन अर्को स्टार भएको भए चाहिँ बराबरको स्टार भए चाहिँ हुन्थ्यो। अनि हालान्ड एक्लै थियो, त्यसलाई रोकिएको अगाडि नै रोकिसकेको थियो। अनि अन्त अलिकति आऊ न तिमी चाहिँ चाहियो बिचमा, अलिकति सर त यो मान्छे बिचमा
नर्वेले नै हरायो भन्दाखेरि त मजा हुन्थ्यो।
म त अर्जेन्टिनाको हेर्दै हेर्दिनँ कि, म त यहाँ टिम हेरेर आएको छ भनेर मात्रै आएको हो।
चाहियो मलाई। मलाई सेकुवा है, सेकुवा अर्जुन हार्नु थियो, सेकुवा खुवाउनु खुवाउने,
ऋण गरेर भए पनि खुवाउँछु भनेको थिएँ हिजो, हार्दैन भने कस्तो गोल हानेको छ यार।
खुवाउनु खुवाउने, खुवाउनु खुवाउने, हाँ
अर्जेन्टिना हार्यो भने त खुवाउने।
अँ खुवाउनु खुवाउने। ल खुवाउँछ ल, रेकर्डै भयो, रेकर्डेड भयो है, यो रेकर्डबाट हटाइन्न है। अब
बुट कि गोल्डन बल पाइहाल्छ, पाउँछ कि पाउँदैन अन्त?
लगोस् न त लगोस् न त गोल्डन बुट लगोस् बापेर
मलाई फाइनल पुग्यो हो, फाइनल पुग्यो हुन्छ।
त्यो तिम्रो बापेर।
तिमीहरू फाइनल पुग्यो भन्छ, मेरो इङ्ल्यान्डले जित्नै पर्छ भन्दैछु म चाहिँ, कस्तो तिमीहरू यार, फाइनलमा त पुग्दा हुन्छ अरे।
तर अर्जेन्टिना फाइनल पुग्यो भने
ऊ अर्जेन्टिना आइपुग्यो।
खोइ
ग्याम तर्काउनु चाहिँ
ए
यो
फ्रान्सै
हाफ टाइम छ
टिभी रहेछ, साँच्चैको टिभी देखाउँथ्यो त अघि।
साँच्चै टिभी त हो नि, यो बिचरा टिभी हो त।
यहाँ एक्लै भएर
अरे ल लुङ्गा
आउनु है।
ओ लिम्बू दाई कहीँ जानुभएको?
कस्तो
आम्मा
एक गोल हानिसक्यो, यहाँ रुँदै बसिरहेको छ यार।
खोइ त अनि टिभी।
उही टिभी दाइ, यो टिभी चाहिँ बस्नु बस्नु।
यो अहिलेको साँच्चैको टिभी चाहिँ खै त नि? अहिलेको साँच्चैको टिभी,
ए सेकुवा बाजी छ, अर्जेन्टिना हाल्यो भने दाइले खुवाउने अरे केजी सेकुवा।
होइन त्यहाँ
साँच्चैको टिभी चाहिँ खै त हौ?
ए हो क्या साँच्चीको टिभी छ नि।
टिभी होला नि त ठुलो।
म त यो अर्जेन्टिनाका फ्यानहरू देखेर यस्तो रिस उठेर आउँछ कि
ए दाइ पनि भयो फेरि।
हो नि,
अघि मैले जर्सी अघि देखिसकेँ भित्र।
उठाउने नै अर्जेन्टिनाले हो।
स्पेनले जित्छ कि लुगा भन्नु त?
अर्जेन्टिना टिमटा
अर्जेन्टिना हार्यो भने चाहिँ मात्रै
यो डल्ला
तपाईँ हेर्नु अरे, यो डल्लामा अब
यहाँ बस्नु,
अर्जेन्टिना हार्यो भने
कसरी हुन्छ
यहाँ बस्नु न,
स्पेनले जित्छ है, कस्तो कुरा गर्नुहुन्छ?
राम्रो। स्पेन कि फ्रान्स हो नि अब सेमीमा
होइन फ्रान्स, ए बाबा फ्रान्स त स्पेनले जित्छ कि?
तिनीहरूको उयो हुन्छ क्या अब सेमीमा दुईजना छ नि, सेमीमा दुईजना छ नि त
ए अब गला दिन्छ झगडै हुने
थाहा भयो हुन्छ।
जे कस्तो कुरा गर्नुहुन्छ होइन?
फ्रान्स र स्पेनको।
यता न मेसीको फ्यान त
उता बस्नु त, उता उता।
जेसुकै भन अर्जेन्टिनाले हानिहाल्छ।
स्पेनले हान्छ क्या।
एकछिन दाइ, हाइड्रेसन ब्रेक छ। म त रेकर्ड मात्रै गरेर आज रमाइलो हुने भयो।
ओए चिसो तताउनु आँट्यो त्यो दाइले यार फेरि। त्यो दाइ तपाईँ कफी बनाउनु भयो दामी।
म त अर्जेन्टिनाको
एकछिन त ब्रेक होस् न, ब्रेक भएको छैन, हाइड्रेसन हो क्या यो।
गेम हुँदा त मलाई त केही खानेकुरै चल्दैन, केही नै हुँदैन।
ब्रेक भयो र
दाइ त्यो चिसो हो क्या स्प्राइट?
यो ब्रेक हो कि भाइ, हाइड्रेसन हो कि भाइ?
तैँले यो धुलो
ओए विशाल आइसक्यो, ल आयो अरे, फेरि कपिराइट आउँछ, साउन्ड चाहिँ बन्द के अरे खोलेर हामी हेर्छौँ है त।
आयो आयो दाइ आयो।
हान्न यार।
कहाँ उडाउँथ्यो अरे?
यसको भोलमा पर्छ त
अँ त्यसको हो क्या,
ऊ उहाँ भिडियो कैद भेट्दैछ,
एक साइड काट्नु पर्छ रहेछ क्या।
कस्तो टाङमुनिबाट छिराएको यार यसले।
फल थिएन,
अर्कोचोटि चाहिँ हुन्छ किपरले सघाइहाल्छ।
के को फल हुनु, त्यत्रो ठेल्दा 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 गरेको थियो रहेछ त्यो।
दिनु सक्छ कि
ठेलो होइन, ठेलो ठेला छ है।
होइन होइन, यो त पेनाल्टी हो।
कहाँ खेलेको छ नि भिडियो।
ए बाबा
प चुप एकछिन।
जहिले पनि अर्जेन्टिनाको चाहिँ ऊ देखेर आउँछ, त्यो फलमा
ए बाबा त
दिँदैन हौ,
पेलेको छ नि।
फिफाको आफ्नो मान्छेलाई दिन्छ यार यिनीहरू।
मागे त छैन, प्लेयरले ऊ त गरेर रियाक्ट त गरेको छैन, यहाँबाट गेडा रियाक्ट गर्दा हुन्छ।
छैन।
तर किपर
पेले फत्तै उठेर पनि गोल गरिरहेछ,
पेलो है अर्जेन्टिनाले पेलो अहिले, यताबाट पनि पेलो, यताबाट पनि पेलो
फ्री किक पायो
रियाक्ट गर्छ क्या। उनीहरूलाई हान्दा उनीहरूलाई फल भएको फिल हुँदा रियाक्ट गरिहाल्छ नि यार, मागिहाल्छ नि।
पाएन, फेरि पाएन, के गर्नु भइसक्यो। यताबाट पनि पेलो है अहिले चाहिँ भाइले,
नेपाली रेफ्रीहरूले फल माग्ने हो क्या।
ओ दुईजनाले पेलो है अहिले चाहिँ।
साउन्ड कहाँको त यसको?
हाम्रो चाहिँ बत्ती गयो, अनि बत्ती गएपछि अब फेरि मोबाइलतिर हेर्दैछु, गइहाल्यो
हो त बिस्कुटले न भुवाने
जस छ डाटा
बत्ती गयो, त्यही भएर हाम्रो चाहिँ बत्ती गइसकेपछिको अवस्था यो चाहिँ।
चिया पुगेर आइज भने म चिया बनाउँछु खै।
मलाई कफी पाइदियो दाइ, एउटा कफी पाइदियो है।
मलाई नलाग्यो
अस्ति नै अर्जेन्टिनालाई पेलेको नि
आज
गाइजहरू बत्ती गएपछि हाम्रो चाहिँ अब हाइड्रेसन ब्रेक भयो अटोमेटिकली, ऊ डाटा पनि चलिरहेको छैन राम्रोसँग, अब यसको त कामै छैन, अब बर्बादै भयो है।
लिम्बू दाइलाई पनि टेन्सन भइसकेको थियो यार, पेल्छ भनेर।
दाइ पनि आउनु भएको थियो हेर्नु भनेर, अब त कामै छैन।
होइन
के छ दाइ अब के भन्नु त, अब बत्ती गइहाल्यो।
के भन्नु र, म त अर्जेन्टिनाको यो चुरी फुरी देखेर म त यो भाइरस भइसक्यो देशमा। यो कुन सालतिर हो
अर्जेन्टिना र फ्रान्सको धेरै भयो क्या।
अँ क्या पोर्चुगलको भन्थ्यो, पोर्चुगल आउट भइहाल्यो।
यो अर्जेन्टिना फ्रान्सको त यति भयो कि तर जित्ने चाहिँ स्पेनले हो, स्पेनले।
ए इङ्ल्यान्ड हो, इङ्ल्यान्ड, इङ्ल्यान्ड, इङ्ल्यान्ड हो, इङ्ल्यान्ड।
कराउँदै कराउँदै हिँड्यौँ कति कहाँ भन्दै पहिलेतिर त फेरि बत्ती गएपछि
72 74तिर हौ त्यो
लिम्बू भाइको नि ऊ छ भने डाटा छ भनेको होइन।
डाटा चलिरहेको छैन,
अझै डाटा पनि चल्दैन फिलिप्पै। अस्ति वाइफाई हुँदा चाहिँ सर कि सर चलिरहेको थियो।
सबै कुरा पुगेर आउँछ क्या, पुगेपछि
म त अर्जेन्टिनाको जर्सी सर्सी फ्याँकेर त्यसले मुख पुसेर आएको हारस भनेर।
त्यही भएर गाह्रो छ, गाह्रो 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 बत्ती त।
यो हस्पिटल चल्छ होला।
गेम हेर्नुभयो?
कसले हानो?
जित्यो त उसले।
कसले?
इङ्ल्यान्डले।
अनि अर्जेन्टिना इङ्ल्यान्ड कसले जित्छ?
अर्जेन्टिनाले फिक्स जितिहाल्छ नि, पैसा हाले मैले बेट हालेर बसेको छु अनि।
अर्जेन्टिनामा दाइ गयो तपाईँको सक्यो अब।
सक्यो?
आउँदैन, फर्किँदैन अब दाइ।
आजै जाँदैन अहिले।
अहिले गेम भइरहेको छ।
म त इङ्ल्यान्ड अर्जेन्टिना भनेको।
अहिलेकोमा?
अहिले होइन कि हाले कति अगाडिबाट हाल्यो अहिले पैसा।
अहिलेको त हो।
अहिले होइन क्या, इङ्ल्यान्ड र अर्जेन्टिना चाहिँ कसले जित्छ?
पर भन्यो भनेको।
अर्जेन्टिनाले जित्छ के?
अनि वर्ल्ड कप चाहिँ कसले जित्छ?
वर्ल्ड कप त अब के थाहा हुन्छ?
ए, हो, यसो भन्नु स्पेनले जित्छ।
विषयमा त अर्जेन्टिनाले अब यो फाइनलमा गएपछि भन्छु कि त्यो त।
हो।
गेम हेर्ने मान्छे नि त।
आयो बत्ती आयो।
ए बाबा कोही
नै हो अनि यिनीहरूलाई
हेर्दा हेर्दै हाम्रो कोठामा त अर्जेन्टिनाको फ्यान परेको अवस्था, हामी एकल भइसक्यो, तिनजना मात्रै छ। हार्ने भए हारोस् भन्ने, तर सबै अर्जेन्टिनाको फ्यान।
अर्जेन्टिनाले फिक्स जित्छ नि।
नयाँ दाइ पनि आउनु अर्जेन्टिना भन्दै भन्दै गाह्रो छ हामीलाई यहाँ।
मरेर पनि जसरी पनि फर्केर आउने खालको क्या अन्डरडग।
वाह, वाह, वाह।
स्विजरल्यान्डले स्विजरल्यान्डले धेरै भन्नु तिन गोल खान्छ।
जिउ छाडा टिम।
साह्रो भयो।
टिम चाहिँ जिउ छाडा कसरी पनि जित्नै पर्छ, रोएर हुन्छ कराएर।
हाम्रो हाफ टाइम भयो। अब हाफ टाइममा चाहिँ यो कफी सफी के के बनाएर खाने
अब भर्खर त मेसीले हान्ने गोल पोल आउँदैछ।
यस्तै हो।
सेकर मान्छे कसको थियो अरे?
ऊ दिलको मात्रै हार भन्यो भनेको हार्दैन त क्यार।
सेकरतिर के अघि बढ्नु होला हौ, अब जितिहाल्ने रहेछ।
होइन, हार भने पो छ त, मेसी पो हार्नु पर्यो त, जितेर होइन नि त।
आलु खालको ब्याट पो रहेछ मेसी आएर भने।
दुधे म दिलदारा मात्रै रुच्छ नि तिमीहरूलाई त घाँटी।
हामीलाई त रुच्छ, तिमीहरूलाई त सोचिर छिर त खाने नै हामीले हो अनि।
मलाई त रातो एउटा भने रुच्छ है।
खै वाइफाई स्क्यान गर्नु चाहिँ साथी।
स्क्यान दिनु त म
को फोन गर्ने?
बाहिर।
पहिले ग्रुप टप गर्नु पर्यो नि त, सजिलो पर्नुलाई हो कि होइन भन्नु त?
त्यो
यति महाचुतहरू छन् कि।
को भाइ, को त्यस्तो?
कोलम्बिया।
पोर्चुगलको फ्यानहरू नि।
राम्रो सजिलै छ
बुझ्नेले मात्र भनिरहेछ क्या, ग्रुप टप गर्नुपर्छ, सजिलो टिम पर्छ भनेर।
कपीमा लेख्नु पाएको भए त्यति माथि।
मैले सपोर्ट गरेको छैन कसैलाई पनि। मेरो चाहिँ कुरा के हो भनेदेखि अर्जेन्टिना हार्नु भयो त्यति
म नि रोनाल्डो
कहाँ
आज हार्नु भयो, त्यही हो मेरो चाहिँ कुरा।
अर्जेन्टिना त हार्दै
यो अरू फ्यान जतिलाई उता पठाइदिइहाल यहाँबाट।
अर्जेन्टिना मात्रै बस्ने।
अर्जेन्टिना मनपर्ने मनपर्ने
वर्ल्ड कप हारिहाल्छ।
यस क्वार्टर फाइनलमा चाहिँ हार्दैन कि सेमीमा चाहिँ भन्न सकिँदैन फेरि।
इङ्ल्यान्डसँग।
इङ्ल्यान्डसँग अँ।
इङ्ल्यान्डलाई जित ऊ त हार्छ क्या, स्पेनसँग हार्छ, छोडिदिनु त, माथि किन जानु?
स्पेनसँग त फाइनलमा मात्रै भेट हुन्छ नि।
त्यही त, हार्छ नि त, पनि हार्छ हार्दैन भन्नु त।
स्पेनलाई त जित्छ।
जित्छ अब।
ए, गोल गोल गोल! यस यस! दाइ के छ त बिचरा भन्नु? ल बस, स्विजरल्यान्डले पनि एक हान्यो।
होइन भाइ,
हेर्छु एकचोटि अनुहारले देखाउँछु एकचोटि।
होइन, यो बराबरी बेला हारे मजा आउँछ।
डराउनु पर्ने कुरा छैन, डराउनु पर्ने कुरै छैन यार।
51-50 मात्रै छ।
गाह्रो छ, गाह्रो गाह्रो। ल ल ल ल,
51-49 रहेछ।
अझ पनि स्विजरल्यान्डले पेलिरहेको
त्यही त, 51-49 रहेछ क्या।
दाइ के भन्नु त एकचोटि छोटो छिटो।
तिमीहरूलाई गोलै देखाउन नि यार, कस्तो नहेरेको यो केटाहरूलाई यार।
ऊ म हेर्दैछु गोल।
होइन,
अब स्विजरल्यान्डले रेड कार्ड खाइसक्यो। स्विजरल्यान्डले रेड कार्ड खाएपछि एकचोटि हेरौँ दाइहरूको के हो भन भाइ, रेड कार्ड खाएपछि के भयो?
हेर केटाहरू रेड हाने रेड।
रेड हान्दियो है।
भान्चे
स्विजरल्यान्डले रेड कार्ड खायो।
अर्जेन्टिनाको कोचहरू हो अनि के अरे सबै
दाइ भान्चे,
के छ दाइ?
जिस्काउँछस् केटाकेटी जस्तो।
खायो त रेड कार्ड।
अहिले त सिधै उसो गर्दा रेड कार्ड, त्यसो गर्दा रेड कार्ड छ, नियमै त्यही छ, नियमै त्यही छ अहिले त।
रेड कार्ड खायो है।
अब हेर, अब गेम कसले जित्यो?
गाह्रो छ, गाह्रो गाह्रो छ।
3 गोल त मैले पहिले भविष्यवाणी गरेको केटा हो।
के गर्यो रेड कार्डले त्यो खास चाहिँ?
हेर्न उयो जान जान डाइभ हान्यो
आफै गरेछ क्या।
होइन त्यो त
अन्त आफै लगाएर किन पाउन त?
त्यो पनि पल्टेर कहाँ हुँदैन। अहिलेको नियम, अहिलेको नियम हेर न, अहिलेको नियम
र जाने जाने त लड्यो नि त, आफू यस्तो यस्तो गर नि त।
अँ त्यो नाटक गर्नु हुँदैन थियो क्या त्यसले।
हेर न।
गोल हाल्न लाग्यो बल, अनि त्यसो गर्ने हो त। ल
ला बिचरा म्याच
दामी माछा हालिदियो।
ल रुयो यार, रुयो यार, रुयो रुयो रुयो
अर्जेन्टिना मोजी त यस्तै गर्छ क्या, अस्ति पनि यस्तै गर्यो।
नियम बुझ न पहिला, नियम बुझ,
रुयो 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 रुयो।
ल्यापटप फुटाएकै बस्छ चुप लाएर।
नियम बुझ, नियम। अहिले मुख छोप्दा पनि रेड कार्ड छ, डाइभ हान्दा पनि रेड कार्ड छ है अहिलेको नियम चाहिँ, बुझ्यो?
मुख छ, मुख छ, तेरो मुख छ, मुख छ, मुख छ।
मुख छोपो।
देखिस्।
बाँच्नु गाह्रो भयो यार हामीलाई त।
ओहो, एकछिनको खुसी भन्दैछु त म।
अब छोडिदियो कि 3 गोल हान्छ भाइ, 3
अब त जिते, अब त जित्यो
तर त्यस्तो नगरौँ।
गोल।
भने के गर्छ अब?
अस्ति पनि रेड कार्ड खाँदा पनि 10 जना पनि खेलेको थियो इङ्ल्यान्डले।
अस्ति हेर्नु, यसरी कतिजनाले रेड कार्ड पाइसकेको थियो, अस्ति 3जनाले रेड कार्ड
अब हेरौँ,
अब हेर केटा, 3 गोल हान्छ हान्दैन
पाइसकेको थियो।
हान्दैन हान्दैन, 3 गोल त हान्दैन, मैले 3 गोल हान्दैन।
3 गोल त हान्दैन जम्मा जम्मा।
अब डिफेन्स, अब
भाइ, तिमी भन्यौ 3 गोल हान्छ हान्दैन।
होइन, 3 गोल त
स्विजरल्यान्डले डिफेन्स खेल्छ क्या दाइ,
अब 2 गोल हान्छ हान्दैन।
3 गोल त
स्विजरल्यान्ड अब डिफेन्स खेल्छ क्या।
जापानले।
गाह्रो भयो, गाह्रो भयो, गाह्रो गाह्रो
कत्रो हिम्मत हारेको अझै पनि अब 10जना अब 1000।
गाह्रो छ दाइ, गाह्रो छ। 10 जना 11 जना खेलिरहेको छ, 9 मिनट थपेको छ, 7 मिनट भइसक्यो।
एकछिन न, हामी जितेपछि बोल्छौँ, हामी खेलमा बोल्छौँ क्या, बाहिर बोल्छौँ बाहिर।
यता यता भाइ, यता यता यो भाइ
बाहिर फेसबुकमा बोल्दैनँ क्या हामी खेलमा बोल्छौँ।
ल यो मेसीले यहीँबाट गोल हाल्न आँट्छ यार। ल गोलै भयो। ल हेर्नु गोल भयो।
भएन भएन।
म भन्दै थिएँ गोल भयो भनेर।
ओ कस्तो गोल भन है आम्मामा।
10जना र 11जना खेलिरहेको छ है।
गोल।
ल गाइजहरू, आधी घन्टाको टाइम थप्यो, बराबरी भएको छ। 10जना छ स्विजरल्यान्ड, अर्जेन्टिना 11जना छ। एकचोटि सोध्न चाहन्छु हाम्रो अर्जेन्टिनाका फ्यानहरूलाई कस्तो लागिरहेको छ त यो टक्करको खेल?
दामी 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 हान्छ अब।
भाइ लिम्बू भाइ केही भन न यार।
रेड कार्ड खाएकोमा पो दामी हुन्छ।
अब के कुरा गर्ने र, अब सिंह भनेको सिंहै हो होइन।
रेड कार्ड त खाइहाल्छ नि जेल फल खेलेपछि।
खेल खेलेपछि रेड कार्ड त खाइहाल्छ नि होइन?
अनि
तर होइन, त्यो हामीले रेड कार्ड खाएकोमा हामीलाई दुःख मन छैन कि?
रेड कार्ड होइन, के के खान्छ खान्छ होइन?
अनि
होइन, दुःख मन छैन रेड कार्ड खाएकोमा, तर 10जनाले पनि यसरी खेल्दा चाहिँ के भन्ने, के भन्ने के चाहिँ सोध्छ दाइ, राहुल सबके सोध्छ, कोही सोध्छ।
अगाडि येल्लो त पाएकै थियो नि होइन? येल्लो त पाएकै थियो नि 5 नम्बरले पनि।
10जनालाई जित्न सकेको छैन, त्यही पनि आँखा झिम नगरी यसरी हेरिराखेको छ।
अब टाइम छ त, टाइम छ त, किन हातेको?
ए भ्यान्डले नै कफी नखाएर गोलै हानेन यार। कफी खाएपछि पो हान्छ नि।
तर के भन्नुहुन्छ त?
यो दाइ चाहिँ भरै रमाउँछ, यत्रो गेम हेरिरहेछ भरै साउन्ड मात्र रमाउँछ।
यो गेम, यो गेमले वर्ल्ड कप उठाउँछ? ए दित्य प्रश्न गर न, यो गेमले वर्ल्ड कप उठाउँछ?
अनि त्यो साउन्ड होइन, साउन्ड गोल हाने जस्तै आवाज आउँछ
गाह्रो छ, गाह्रो छ।
लिम्बू दाइ, यो गेमले वर्ल्ड कप उठाउँछ?
परिवार।
होइन भन्नु सकिँदैन।
यो गेमले वर्ल्ड कप नउठाए सेकेन्ड त भइहाल्छ नि।
70-74 मिनटको टाइममा अर्जेन्टिनाले चाहिँ,
सेकेन्ड भएर के गर्ने?
यो दाइ
अर्जेन्टिनाको चाहिँ उता के अरे स्विजरल्यान्डको चाहिँ एकजनाले रेड कार्ड खायो। त्यस पछाडि 9 मिनट टाइम थप्दा पनि
सेकेन्ड त हुन्छ।
सेकेन्ड भएर के गर्ने?
एक गोल हान्नु सकेन। आधी घन्टामा टाइम गयो भनेपछि, आधी घन्टाको टाइम थप्यो भनेपछि कति गाह्रो रहेछ अर्जेन्टिनालाई 10 र 11जना खेल्दाखेरि पनि।
होइन, अर्जेन्टिनाको त आज त चल्दै सकेन हौ यार।
10जना 10जना भन्छ, रेफ्रीले जबरजस्ती निकालेको त, त्यसको गल्तीले पो निकालेको त।
बाबा निकालेको हामीले दुःख मन मनाएको
ए बाबा
भन्दैछु त यस्तै हुन्छन् भनेर भन्दैछु त म, यस्तै भन्दैछु त।
होइन क्या,
त नखेले भनेर निकाले हो क्या दाइ, त नखेले मान्छेले भनेर निकाले हो क्या।
कुरै बुझ्दैन,
अब
चुप लाग्नु न,
कुरै त बुझ्दैन, कुरै बुझ्दैन।
त्यो रेफ्रीले रेड कार्ड दियो नि, त्यो बेला मेसीले किनेको थियो भन्छ अब हेर्नु
हामी त नि एकछिन दाइ सुन्नु सुन्नु, एकछिन दाइ म भन्छु, म मेरो सुन्नु एकछिन सुन, मेरो मैले हामीले भनेको ननिकाल्नु भनेको होइन, निकालो कि तर निकालेपछि पनि गोल त हान्नु पर्थ्यो नि, खोइ त सकेको भन्नु खोजेको क्या।
चुप लाग्नु न, हामी चुप लागि बस्नुपर्छ।
त्यो चाहिँ किन नबुझेको?
त्यसो त अघि त त्यो कोरा स्विजरल्यान्डको पनि त्यत्रो 11जना हुँदा हान्नुपर्ने त, खै त हान्नु
हानु त नि गोल त नि बराबरी बनायो त नि,
बराबरी बनाएको नि।
अझ दुई हान्नुपर्ने त किन एक मात्रै हान्नु त त्यसो त?
बराबरी बनाइसक्यो त नि। कसरी दुई हान्छ त अब त 9जना दस हान्दै चिनी, म चिनी मिलाएको
चिनी हालेर म त
खोइ हालिदिनु।
चिनी फेरि कसरी खान्छ त यार?
दाइले उता उता देऊ।
जर्मनी पनि पहिला त राम्रो खेल्यो।
यो कफी चाहिँ मामाले चिनी भएको कफी
यो कफी भुवाने खाँदैन। ए जहाँ अर्काको विपरीत टिमलाई दिन्छु म।
किन खान्न म?
यस्तो त कुरा गरिदिन्छ। अब मलाई कफी
के खान्छ म चाहिँ?
अब फेरि गेम सुरु भयो आधी घन्टाको टाइममा है।
गोल हानि खाएको
अब चाहिँ सुरु भइसक्यो, फेरि हामी हेर्छौँ।
भिडियो कलमा चाहिँ चलेछ यार फेरि।
यहाँ कफी खाँदै खाँदै खै त कफी दाइ, कफी अलिक थप्नु न, कफी कप ल्याउनु, कप ल्याउनु, कप ल्याऊ, कप ल्याऊ।
कपी को
ऊ त मुनिको तान्न
यसमा हो, यहाँ थप कफी अझ मलाई त पुग्दैन यस्तो कफीले
खेल्यो भने हान्छ यो खेल्यो भने।
यो बसेको नि एकै खालको चार पाँचजना छ, म त छुट्याउनै गाह्रो हुन्छ म त।
त, अलिक खरो बनाऊ है।
आइडिया देखेस् के?
ल ल ल, ए आइडिया त खतरा हो त,
के हुँदैछ कार्यक्रम खै?
हान्छ नि अब के
यसो तितो कसरी खान्छ यार?
दामी।
खाइन्छ नि दाइ। थोरै लाउ त पहिले,
तितो खानु हुँदैन क्या।
मिक्स आइसक्यो।
थोरै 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 पहिले फर्स्टमा थोरै ल।
मैले बुझिसकेँ, छोड्नु छोड, म बनाउँछु छोड।
ल दाइले कफी बनाइदिनुहुन्छ
हिजोको राजा।
5:40 जति आउँछ होला।
त्यसपछि कफी खाने।
म के हेर्थेँ भन्नु, यत्रो यत्रो नसो फुल्लिएको छ।
ल गाइजहरू, अनि अब चाहिँ हाफ टाइम पनि भयो, 15 मिनट थपेपछि पनि, अनि 15 मिनट थपेर हाफ टाइम भइसकेपछि पनि अब 15 मिनट बाँकी छ।
यो गेम चाहिँ रोक्नै पर्छ यार, यो चुची रोक्नै पर्छ यार, रोक्नै 20 परेपछि त जे होस् क्या, जे होस् राम्रै।
15 मिनट प्लस 1-2 मिनट थप्दा 15-16 मिनट छ। 10जना र 11जना पनि यति लामो खेल्छ भनेर चाहिँ हामीले सोचेको थिएनौँ, तर पोलिसी हुन्छ सबै गेमको, गेम मेकरहरूको। अनि एकदमै राम्रो खेलिरहेको छ स्विजरल्यान्डले 10 र 11।
क्याप्टनको टी सर्ट लगाएको जस्तो भाइले, क्याप्टनको टी सर्ट लगाएको जस्तो।
हजुर होइन दाइ, यो मेरो इङ्ल्यान्डको हो, म क्याप्टन स्याप्टन के पनि होइन। अनि एकदमै राम्रो छ खेल। ओ अब विज्ञापन आइरहेको छ, अब 2 मिनट ब्रेक हुन्छ, अब त्यही हो।
2,64,000।
फेरि भन त, सुनिनँ तिमी त आज इम्पोर्टेन्ट मान्छे हो यहाँको, भन त भन।
अस्ति 4 लाखले हेरेको थियो, अहिले 3 लाखले हेर्दैछ।
हेर हेर।
3 लाख।
बितायो यार, बितायो बितायो यार,
ए छोडा ए गोलै पो भएन।
बितायो नि।
अब हेर्नुपर्छ र भाइ।
अघिदेखि त्यस्तो हान्नु पऱ्यो क्या।
त्यसलाई घाइते बनाइदियो,
10जनामा, 10जना, 10जनामा बितायो, 10जनामा,
कोही त आएर न फ्यान पर के हो?
10जनामा, 10जनामा, 10जनामा
थिचेर बितायो त्यसलाई, थिचेर
अब के हेर्न पर्छ र गेम?
बितायो गाइस, बितायो 10जनामा।
खै यहाँ हेर्दैछु कसले
अल्भारेज
केही थाहा छैन कसले हान्यो, हान्यो गोल चाहिँ पसायो।
अल्भारेजले हान्छ क्या,
अल्भारेजले हान्यो।
कसले हान्यो?
हान्छ अल्भारेजले।
अघिदेखि त्यस्तो हान्नुपर्ने क्या
दाइ बोल त 10जना भन्दा न, 3 गोल
अघिदेखि
मैले अर्जेन्टिना कति भने?
हान्यो यार।
भ्याउ भ्याउ गर्ने पालो आयो है अब, कसै कसैको गर्ने पालो आयो।
ओ भाइ मैले कति भने? 3 भने पहिले।
ढोका लानु पर्छ, काट्नु जानुपर्छ,
होइन मैले 3 भनेको सुरुमै।
प्रेसर बढ दाइ, पानीले पानी खाउँ।
काट्नु जानुपर्छ तँलाई
अर्जेन्टिनाले लास्टमा हान्छ क्या माछालाई जहिले
पानी होइन यो
मैले अहिले 3 हान्छ भने सुरु भने त।
ट्रफी लाँदैन नि त, लान्छ त,
लास्टमा हान्छ, लान्छ यस्तै खेल्यो
अब ट्रफी त बोकिहाल्छ नि अब के यहाँ हेर न।
तर लान सक्दैन।
अब रुवाबासी हुने पर्यो,
हेर अब
हाम्रो त किन हुन्छ र, हाम्रो त जितेकै छ, इङ्ल्यान्ड त जितेकै छ, तर हारोस् चाहिँ भन्ने कुरा हो।
रुवाबासी हुने पर्यो।
माछालाई यस्तो छिटो छिटो
स्विजरल्यान्डको फ्यान चाहिँ होइन।
को हो यो?
मार्टिनेज जस्तो लाग्यो।
क्या मजाले
त्यसले सेभ गर्न सक्छ 2 नम्बरले, 2 नम्बरले सेभ गर्न सक्छ नि।
ए अल्मादा पो रहेछ।
मार्टिनेजले हानेको हो पछाडिबाट
मार्टिनेजले हानेको रहेछ गोल।
मार्टिनेजले हो क्या,
फर्केर आएर
दामी हाने।
22 नम्बरले हानेको।
मेसीले हान्यो भने गोल
भयो।
मलाई टेन्सन छैन, स्विजरल्यान्डको फ्यान पनि होइन, तर हारोस् चाहिँ भन्ने कुरा थियो।
कति मिनट बाँकी?
इङ्ल्यान्डको अब त
हारोस् भन्ने कुरो छ यार।
कति मिनट बाँकी?
जित्यो अब चाहिँ।
अब अर्जेन्टिनाले जित्छ, फ्रान्सले जित्छ, मा फेरि टक्कर हुन्छ फाइनलमा।
यो अर्जेन्टिनाको
अनि इङ्ल्यान्ड चाहिँ खोया
अब यिनीहरूले खोए त भने हारेपछि
हारिसक्यो, घोषणा गरेर हेर न यार, इङ्ल्यान्ड हारिसक्यो भनेर। ए विशालले इङ्ल्यान्ड हार अरे घोषणा गरिसक्यो हेर न।
अब तपाईँको टिम छ बाँकी सिद्ध। अनि
इङ्ल्यान्डले त उडाउँछ तिमीलाई पख न, तिम्रो इङ्ल्यान्डले तिम्रो छातीमा हान्छ, तिम्रो मेसीले खालि छातीमा मात्रै बल हान्दो रहेछ, थाहा पाइसक्यो इङ्ल्यान्डले आज हेरेर।
उडाउँदैन, उडाउँदैन। जस्तो काम त्यस्तै ऊ हुन्छ क्या त।
अब यो यिनीहरूले खेल्दा के हेर्नु, हामी नै फुटसलमा गएर खेलौँ केटा हो।
दोष दियो त।
ओ दाइले जोस्यायो त यार, भरे बेलुका बनाइहालौँ त लु।
हो कि होइन? बेकार यो र त्यो भन्दा नि अब
तपाईँ पनि खेल्नुहुन्छ फुटबल? मुठी काटेर त्यहाँ फ्याँक्दै पनि हुँदैन।
आऊ भाइ, ओइ भाइ आऊ, अब हाम्रो पर त
यहाँ यता पनि फेरि अर्जेन्टिनाको जित्छ
अब।
यो भाइ र मेरो पर अब अर्जेन्टिना र इङ्ल्यान्ड परेको छ।
फुटसलमा गयो भने नि।
ल अनि गाइजहरू हामी यहाँ भाइकोबाट हिँडेको भाउजूहरूकोमा पर उता पल्लो घरमा। अनि मैले चाहिँ नयाँ च्यानल हो, सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज नयाँ च्यानल हो, सपोर्ट गर्नु होला गाइजहरू। गेमहरू भन्ने कुरा यस्तै नै हो। अनि ओइ कहाँ हो दिल कुमार? अनि यहाँ चाहिँ भाउजूहरूको कताबाट हो? ओइ झोला अर्क्यो, झोला अर्क्यो, झोला अर्क्यो, कता मुनि हो? ल पानी आउँछ कि यहाँ? पानी छिर्छ कि अहिले त? पानी छिर्छ कि हो? रहेछ। कता हो?
भित्र भित्र
कता? ए ल ल ल, खोइ त भाउजू चाहिँ, भाउजू ल ल ल ल। अनि गाइजहरू भाउजू हुनुहुन्न रहेछ घरमा। अनि भाउजू चाहिँ गाउँ गएर आउनु भएको थियो अस्ति भर्खरै। अनि भाउजूले गाउँबाट चाहिँ आलु लिएर आउनुभएछ, लोकल आलु हाम्रो गाउँको। अनि दाइले सफा गरेर धोएर के बनाउनु त यसको?
दम दम
दम दम दम बनाउने अरे।
आठा दम भन्दा त्यसरी खाएको क्या दम भयो त।
ल गाइजहरू अर्को नयाँ भ्लगमा भेटौँ ल। च्यानललाई सब्सक्राइब गर्नु होला, गर्नु भएको छैन भने नयाँ च्यानल दाइ सब्सक्राइब गर्नु न, सब्सक्राइब गर्नु भन न।
मैले त गरेको छुइनँ।
नयाँ च्यानल हो नि त, अहिले गर है, अहिले गर्नु भन न।
त्यही त। यहाँ सबैले गरिदिएर अनि पैसा आउने बनाउनु, पैसा आउने बनाएपछि चाहिँ पार्टी गर्छ। के गर्दैन त?
कस्तो गर्छ। अन्त अघिसम्म त मेसीको विरुद्धमा थियो त, फेरि लाखा त अर्जेन्टिना।
गर्ने भयो नि त, गर्ने भयो नि त सर्टले।
हो गाईहरू अन्त अहिले दमदम बनाउनुहुन्छ, खान्छौँ हामी त्यसपछि
दम दम होइन, दम मरेको है विशालले दम भन्थ्यो।
दम। अनि भाउजू हुनुहुन्न घरमा, अनि दाइ हुनुहुन्छ। फेरि दाइको भाउजू होइन नि, गलत अर्थ लाग्ला। हाम्रो दाइको र मेरो पनि भाउजू हो, हाम्रो चाहिँ भाउजू माइली भाउजू। अनि दाइ चाहिँ हुनुहुन्छ, उहाँको दाइ चाहिँ फेरि यहाँ हुनुहुन्न नि, फेरि त्यो चाहिँ गलत अर्थ लाग्ला होइन। होइन दाइ? अनि दाइ र म त एकदमै कन्ने हो, हामीले बिहे गरेकै छैन। कोही हेर्दै हुनुहुन्छ भनेदेखि के भन्ने।
यसले त झन् के के भन्छ र यस्ता आलु हात पनि बेला।
ल ल गाइजहरू, अनि अब भाउजू हुनुहुन्न, भाउजू नभएको बेलामा दुईजना देवर देवर मिलेर अब के गरिन्छ गरिन्छ। अनि दम दम कि दम बाँकी के बनाएर खान्छौँ। त्यसपछि अरू नयाँ भ्लगमा भेटौँला। च्यानललाई सब्सक्राइब चाहिँ गर्नु होला प्लिज यार है, नयाँ च्यानल छ, सपोर्ट गर्नु होला। Thank you, bye bye.